आउनुहोस् हामी एफिसीको पुस्तक 2 अध्यायको 16 पद पढौँ। क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश पार्नुभयो। तपाईँ अनि मलाई आज परमेश्वरसँग मिलाप गराउनको निम्ति प्रभु येशू मसीह त्यो कलवारी क्रुसमा बलि हुनुभयो। कारण किन? तपाईँ र मेरो पापको ज्याला मृत्यु, त्यो चाहिँ शत्रु थियो। अनि त्यो शत्रुतालाई हराउनको निम्ति परमेश्वरले प्रभु येशू मसीहलाई प्रबन्ध गर्नुभयो। अनि उहाँ आज्ञाकारी भएर क्रुसमा जानुभयो। अनि त्यतिखेर नै हाम्रो पापको ज्याला मृत्यु जो शत्रुता थियो त्यसलाई चाहिँ नाश पारिसकेका छौँ। अनि तपाईँ र म जतिजना उद्धार अनि मुक्ति पाएका छौँ, आज हामीलाई यो शत्रुता तपाईँ र म बिचमा हुनुहुँदैन। किनभने तपाईँ र ममा चाहिँ आज यी कुरालाई लागू गर्नुपर्छ तपाईँ र मेरो जीवनमा। र तपाईँ र मैले यो थाहा गर्नुपर्छ, किनभने आज यो शत्रुता चाहिँ तपाईँ र मबाट नाश भइसकेका छ। प्रभुले त्यो गरिदिइसक्नु भएको छ। त्यसकारण भन्नुहुन्छ 17 पदमा, उहाँले आएर तिमीहरूलाई टाढोबाटका थियौ, उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनु भयो। आज तपाईँ अनि म जो परमेश्वरबाट टाढा थियौँ अनि जो परमेश्वरमा नजिक थियौँ, तपाईँ अनि मलाई ख्रीष्टले चाहिँ आएर सुसमाचार है, मेलमिलापको सुसमाचार सुनाउनु भएको छ। तसर्थ तपाईँ अनि ममा यो मेलमिलाप कायम गर्नुपर्छ। तपाईँ र ममा चाहिँ मेलमिलाप हुनुपर्छ, ती टाढाका हुन् या नजिकका हुन्, ख्रीष्टमा भइकन यी कुराहरू चाहिँ तपाईँ र मलाई परमेश्वरले सिकाएका कुराहरू तपाईँ र मैले चाहिँ लागू गर्नुपर्छ। तपाईँ र मैले चाहिँ यो कुरालाई हाम्रो जीवनमा उतार्नुपर्छ। तपाईँ र मैले चाहिँ यो कुरालाई पालना गर्नुपर्छ। हेर्नुहोस् त, अब यहाँले हामी हेर्छौँ भने के भन्नुहुन्छ परमेश्वरले? एफिसीको पुस्तक 6 अध्यायको 15 पदमा हामी पढ्न पाउँछौँ, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। तपाईँ र मैले चाहिँ आज के गर्नुपर्छ अरे? मेलमिलापको सुसमाचारको जुत्ता लगाउनुपर्छ। तपाईँ र मलाई फुट दलबन्दीको जुत्ता लगाउनु लागेको छैन। तपाईँ र मलाई चाहिँ मेलमिलापको जुत्ता लगाउनु लाउनु भएको छ। ती मेलमिलापको सुसमाचार तपाईँ र मैले बोक्नुपर्छ। आज गुडबन्दीको होइन, यी कुराहरू तपाईँ र ममा हुनुपर्छ। तपाईँ र मैले ख्रीष्टको महिमा गर्दैछौँ भन्दैछौँ भने हामी सङ्गति आउँदैछौँ है। प्रत्येक हप्तामा एक दिन हामी आराधना सेवामा जान्छौँ, अनि हप्तामा एक दिन प्रार्थना सेवामा जान्छौँ, हप्तामा एक दिन अनि हामी घरेलु सङ्गतिमा जान्छौँ, हप्तामा एक दिन दिदीबहिनी सङ्गतिमा जान्छौँ भने त्यतिखेर हामीले जुनसुकै अवस्थामा पनि मेलमिलापको सुसमाचारको जुत्ता लगाएको हुनुपर्छ। गुडबन्दीको होइन, मेलमिलापको। तपाईँ र म आज ख्रीष्टमा भएको कारण जो जतिले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छ, हरेक परमेश्वरको सन्तानहरू हौँ। त्यसकारणले हामी ख्रीष्टमा उद्धार मुक्ति पाएका लोकहरूमा मेलमिलाप हुनु अति नै आवश्यकता छ। आउनुहोस् त, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदलाई पनि तपाईँ र मैले पढौँ है। जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछन्। आज जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरेका छन् अथवा मुक्तिदाता भनेर स्वीकारेका छन्, ती हरेक मानिस चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। र परमेश्वरको सन्तान हुने अधिकार पाएको कारण यो सन्तान चाहिँ सधैँ नै मेलमिलापमा रहनुपर्छ। अनि यो सन्तानले चाहिँ एकले अर्काको कुरा सुन्नुपर्छ, एकले अर्कालाई आफूभन्दा असल ठान्नुपर्छ। आउनुहोस् त, फिलिप्पीको पुस्तक 2 अध्यायमा हामीले यो कुरालाई पनि हेरौँ। फिलिप्पीको पुस्तक 2 अध्यायको 3 पदमा तपाईँ र मसँग चाहिँ यी कुराहरू हुनुहुन्छ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर। है, आज तपाईँ र मसँग आपसी विरोध हुनु हुँदैन, किनभने हामी त त्यो शत्रुता हो नि त, विरोधी गर्नु भनेको त त्यो शत्रुता मरिसकेका छ नि त। ख्रीष्टको बलिदान, त्यो क्रुसमा भएको बलिदानद्वारा नै शत्रुतालाई नष्ट गरिसकेको छ। त्यसकारण यहाँ भन्छ है, आपसी विरोध वा खोक्रो प्रशंसाको कारण केही पनि नगर। आज तपाईँ र मसँग खोक्रो प्रशंसा हुनु हुँदैन है। तपाईँ र मैले खोक्रो प्रशंसामा केही गर्नु हुँदैन। आपसी विरोध, भाइ भाइको विरोधमा हुनु हुँदैन। मनको नम्रताको कारण एकले अर्कालाई आफूभन्दा असल ठानोस्। आज तपाईँ अनि मैले हाम्रो दाजुभाइ, उद्धार पाएको दाजुभाइ दिदीबहिनीलाई आफूले अरूलाई पनि असल ठान्नुपर्छ। एकले अर्कालाई असल ठान्न सिक्नुपर्छ। एक दिदीले अर्को दाजुलाई, अर्को दाजुले दिदीलाई, बहिनीलाई, एक दिदी बहिनीले अर्को दिदी बहिनीलाई आफूभन्दा असल ठानौँ। हामी ख्रीष्टमा भएका छौँ भने, किनभने हाम्रो शत्रुता नष्ट भइसकेका छ नि त। हरेकले आफ्नै कुरालाई मात्रै होइन तर अरूको कुरालाई पनि ध्यान दियोस्। हामी कतिपय समयमा चाहिँ आफ्नै कुरालाई मात्रै अगाडि सार्छौँ, आफू मात्रै ठिक भन्छौँ है, म मात्रै ठिक छु, म मात्र सही छु भन्ने कुरालाई चाहिँ तपाईँ र मैले त्याग्नुपर्छ। तर यो कुरालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, म भन्दा अर्को दाजु, अर्को दिदी, अर्को बहिनी असल हुनुहुन्छ भनिकन तपाईँ र मैले जान्नुपर्छ। अनि उहाँहरूले पनि गरेका कुराहरूलाई सुन्नुपर्छ। हरेकले अर्काको कुरालाई पनि ध्यान दियोस् भन्छ। यति मजाले तपाईँ अनि मलाई परमेश्वरले बताउनु भएको छ। अनि यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा लागू हुनुपर्छ। तपाईँ र मैले अरूलाई असल देख्नुपर्छ। तपाईँ र मैले अरूको कुरालाई पनि ध्यान दिनुपर्छ। आज मै जान्ने, मभन्दा अरू कोही पनि छैन, म त यति पढेको छु, अध्ययन गरेको छु, म यस्तो छु भनेर हामी कतिपटक ढिट गर्छौँ। तर यहाँ भन्छ, हाम्रै मात्र कुरा सुनाउन चाहन्छौँ, म मेरै मात्र कुरा सुनाउन चाहन्छु भने ती कुरा चाहिँ परमेश्वरको समीपमा ठिक छैन। त्यसकारण तपाईँ र ममा चाहिँ के हुनुपर्छ? अरूको कुरा सुन्नुपर्छ। तपाईँ र मैले आफूलाई आफूभन्दा अरूलाई असल ठान्नुपर्छ। अनि तपाईँ र मैले जहाँ जान्छौँ त्यहाँ मेलमिलापको कुराहरू ल्याउनुपर्छ। जो मेलमिलाप चाहिँ ख्रीष्टले ल्याउनु भएको थियो, मेलमिलापको सुसमाचार ख्रीष्टले ल्याउनु भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि यो मेलमिलापको सुसमाचार हामीले एक अर्कामा कायम गर्नुपर्छ। हुन्छ है, यो छोटो विचारमा परमेश्वरले आशिष दिनेको हुन्। जय मसीह।